राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा मंगलबार सुनवाई भएको थियो। सुनवाई नसकिएपछि रिट हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। त्रिभुवन राजपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 9 66 मोडमा गाडी दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। 3 जनाको अवस्था गम्भीर छ। थाहा नगरपालिकाको चितलाङबाट सर्लाहीको लालबन्दीतर्फ जाँदै गरेको प्रदेश 20300 1 ज 0147 नम्बरको विङ्गर भ्यान सडकबाट 20 मिटर तल खसेर दुर्घटना भएको हो। मंगलबार दिउँसो कास्कीको सिनुवा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले दिउँसो 1:59 4.7 म्याग्निच्युडको भूकम्प गएको पुष्टि गरेको हो। भूकम्पको धक्का कास्कीसहित तनहुँ, बागलुङ, पर्वत लगायतका जिल्लामा महसुस भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूको पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्ने बताएका छन्। जाजरकोट खलङ्गामा आयोजित सर्वपक्षीय जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको विषयमा गम्भीर रूपमा आवाज उठाउने बताएका हुन्।
खास खास खबर।